सो साथीभाइहरू, अहिले चाहिँ हामी चाहिँ बारी आएको छौँ, किन भन्दाखेरि अब मकैबारीभित्र धेरै झार रहेछ होइन। अब झार उखाल्नु पर्नेछ, मकैमा मल लाउने बेला भयो होइन। मकै ठुल्ठुलै छ होइन, अब धेरै झार छ, झार उखाल्नु पर्ने छ मम्मी र म। अनि यो भ्लग एकदम दुःख गरेर बनाउने छु, किनभने स्ट्यान्डहरू लिएको छु मैले होइन, सबै मिलाउनु पऱ्यो। मोबाइल तातिन्छ, घाम लागेको छ पुरै है। अनि लास्टमा भिडियो हेर्नु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। एकदम घाम पनि छ है, घाम पुरै छ, किन बादल लाग्नु त लागेको छेउतिर मात्र बादल, बिचमा छैन। भरे पानी पर्छ कि के हुन्छ पनि थाहा छैन है, पर्न पनि सक्छ नपर्न सक्छ होइन। अनि अब म तपाईँहरूलाई पहिला म मकैबारी देखाउनेछु, स्टार्ट गर्नेछु। ल let's go, हेर्नुहोस् त मकैबारी। मकैबारी यस्तो छ है। अब घामले अलिक घाम छ, हेर्नुहोस् न, जता पनि यस्तो टल्किरहेको छ र पनि केही छैन। म मेहनत लगाएर बनाउने छु। त्योभन्दा पनि झार हेर्नु साथीभाइहरू, झार हेर्नु न कस्तो झार छ यहाँ। तपाईँहरूको नि यस्तै छ कि हाम्रो मात्र यस्तो झारै झार के त्यत्रो झार, हाम्रो मकैभन्दा ठुलो झार छ हेर्नु है। मकैको आधी आधी झार आइरहेको छ। यो चाहिँ हामीले अब मल लाउनलाई यस्तो गर्न खोजेको होइन। हेर्नु त झार कति छ, भित्र कति छ कति छ। यो काटेर हुँदैन, काटेर फेरि पलाइहाल्छ, उखाल्नु पर्नेछ। हेर्नु सक्नुहुन्छ साथीभाइहरू। अब म स्ट्यान्डमा राखेपछि तपाईँहरूलाई मिल्नेछु। लास्टमा भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Let's go साथीभाइहरू। घाममा कालो भेष कालो सर्ट, के भन्छु, घाममा कालो भेष कालो पेन, दिन त रमाइलो छ, दबाईहरू हान्नु भइहाल्छ। एकदम गाह्रो छ नि मम्मी, गाह्रो छ नि हो। गफ गर्नुहोस् न यसो गफसफ हिँडी मिठो पसिना। यसो त पर्दैन होइन त,
त्यस्तो मसिनो त उखाल्दा ओर्दा मसिनो पनि उक्लिरहेको रहेछ, उक्लियो पर्छ।
ठुल्ठुलो उखाल्नु यस्तो राम्रो। त्यो यहाँनिर पनि देखाएको थिएँ मैले हौ, के अरे बोडी कि सिमीको पनि यस्तो चिनी चिनी कि हिजो पनि काटेँ मैले आज कि।
ऊ यहाँ यस्तो छ है जोगाउनु। त झार उखाल्ने अनि भए पनि जोड्नु।
यो पियालो उखाल्दा हुन्छ र पियालो हुन्छ। यस्तो गाह्रो छ कि यो त्यो गर्न एकदमै गाह्रो छ साथीभाइहरू भन्नुहोस् त। यस्तोमा छ कि यो नसिमीमा खाइ त गयो मैले हिजो चिन्दैन क्या, झारभित्र छ कसरी चिन्नु मैले अब जो गर्नु खोज्यो खोज्यो भन्दा अनि उक्लिहाल्छ त, के गर्नु त मैले मम्मी। यस्तो रहेछ क्या यसको यो बोट चाहिँ होइन, अलिअलि त अब उक्लिहाल्यो, के गर्नु त भन। जानु गएँ त्यसरी गर्न खोजेको होइन। त्यो कति सानो त माथि ठुल्ठुलो त होला त्यो
उठ्ने होइन, उखाल्नु उखाल्नु चाहिँ पर्ने।
मुस्नु होइन
किसानको सानो यस्तो जोड्नु पर्छ।
सानो के घाँस चाहिँ त्यो डोकोमा हाल्नु त्यो झार चाहिँ ग्राम गुरुङ कोर्नु गर्नु भन त।
किन जोखम लाउने हो कुन
यो थुपारेर कुन छ कि उमेन छ नि त फेरि पछि क्याप लाउनु पर्ने रहेछ यस्तोमा, घाममा त क्याप लाउनु पर्छ। के गर्नु त, बिजोग छ त हालत साथीभाइहरू भन्नुहोस् त। सबै मकैले छेडिहाल्दो रहेछ अनि फेरि कति देखिन्छ त खै, केही देखिँदैन त। अनि यस्तो ग्राम गुरुङ उखालिन्छ कि यसरी।
त्यही पनि उखाल्थ्यो राखिरहेको छ। अलिअलि ठुलो जस्तो।
काम चाहिँ गर्नुपर्छ हामीले ग्राम गुरुङ।
अलिक हेर्दै गर्नुपर्छ, सर पनि हुन्छ त्यस्तोमा। अलिक हेर्दै गर्नु, सर पनि पतारेको हुन्छ नि। अहिले चाहिँ चुटिहाल्दैछ नि।
त्यसो त अलिक चिसो छ, धेरै चिसो। अनि त्यो उखालेको थियो, पलाउँदैन थियो। चिसो चाहिँ फेरि आयो।
घामले जस्तो डढियो क्या भन्दा नि भएन यो झार खाँदा। घामले पुरा अनुहार र घाँटी डढिसक्यो, घुच्चुती डढिसक्यो। अब मान्छे पनि डढिसक्यो, कालो न कालो। चिनिन्छ त मलाई फेरि चिन्दैन मलाई त। यस्तो भिडियो हुन्छ र यो भएन हौ भिडियो चाहिँ। यस्तो उखालेको भिडियो बनाउँदा हुँदैन यो भिडियो भएन है, यो भिडियो भएन। यस्तो नि कता हुन्छ त नि। ए यस्तो काम गरेको भिडियो बनाएर नि कता चल्छ त होइन। त्यो चाहिँ भएन, यो भिडियो मजाले भएन। ओहो अहिले त स्ट्यान्ड त घाँस काट्ने क्या भित्रको पनि बरु त भित्र घाँस काटिदिनु क्या हो। हात यस्तो हुन्छ नि है। इस यस्तो हात हेत्तेरी। Let's go, let's go. घाममा काम गर्नु परिरहेको छ। यो भिडियो हुँदैन क्या, यो यस्तो नि भिडियो हुन्छ। यो के हो यो यस्तो यो झिना मसिना भिडियो नै कताबाट हुन्छ त? यो यस्तो घाममा यति उखालेको भिडियो नै कसैले बनाउँछ र भनेको यार। मैले बनाउँदैछु नि त यस्तो भिडियो त। त्यही यही भ्लग भन्छ र यसलाई पनि। यता के भन्नु खै, केही भन्नु सक्दिनँ। यस्तो घाममा पनि कता काम गर्छ त अनि मम्मीले काम लाउनु भयो नि त मलाई। आज फेरि आइतबार स्कुल बिदा छ, आइतबारको दिन पनि स्कुल छुट्टी, सधैँ स्कुलमा हुन्थ्यो, अहिले छुट्टी, छुट्टीको दिन काम गर्नुपर्ने। अरूभन्दा पनि मैले सिमी र बोडी चाहिँ टिप्न सकिनँ मैले। सिमी बोडी मतलब यो सिमी रहेछ, सिमी किन यो उखालिहालिन्छ अलिअलि, यो सकिएन यार। यस्तो घाममा यो काम चाहिँ कहिले पनि गर्नु नपरोस् भन्छु म। अनुहार पुरा डढेर यस्तो छ। कस्तो झार हो यो, हेर्नुहोस् न, त्यो झार पनि कता हुन्छ म हेर्नु न हौ भन। के उम्रेको त यो मलमा पानी असिना पानी रोक्नु सियाल हुन्छ नि होइन कोपर है। हेर्नु न यो कहिले हेर्नु त यस्तो गएको छ भने अहिले उखालेर पछि अलिक पछि चाहिँ उम्रिँदैन हो, पुगिदिन्छ हेर्नु त। उखाल्नु त पर्छ त्यही पनि। यो मल हाल्नु हामीले यसो गरेको
मल लाउनुलाई त हुन्छ, त्यो झारमा मल लाउनु मिल्छ नि।
अनि कहीँ उस्तो होइन यत्रो गएर अझै अनि पानी खाने थोरै छ्यास्स पानी खाइदिनु पर्यो, पानी खाइदिनु पर्यो यार। के हो यस्तो यो?
घाममा हत्तेरी मम्मी एकदम गाह्रो पो भयो त हौ। गलड्याम गलड्याम डोजर धुइँ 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 गलड्याम।
नखोल्नु नखोल्नु।
या तोडी चाहिँ कहाँबाट हुन्थ्यो अलिकति मम्मी? यहाँ हजुर, यस्तो हेर्नु त, यो कस्तो त हौ आमामा। के एक काटेको छिटो हुन्छ, तर काटेमा नभए जसरी पनि पछि उम्रिन्छ भन्नुहुन्छ, पछि त 10 दिन पनि नउम्रिने होइन, उम्रिहाल्छ यो। बिजोग बनायो त है मम्मी, बिजोग पनि बिजोगै बनायो, किन यस्तो बनायो थाहा छैन मलाई, थाहा छैन मलाई के भएको अझ किन यस्तो हुन्छ सबै सबै थाहा छैन, थाहा छैन सबै राम्रो। मम्मीले झाडु उखालिराख्नु भएको छ, हेर्नुहोस् मकै बारी। घाम पनि छ त्यही माथि, ड्याममा यहाँ राखिदिने। अब यत्तिकै मलाई त हुन्थ्यो होला हौ, छ्या पछि पनि उखाल्ने यो दुःख गर्नुहुँदैछ मम्मीले लास्टै नै मेहनत त। रेणुका श्रेष्ठ। साथीभाइहरू अहिले चाहिँ म भिडियो बनाउन सकिनँ है, अब यस्तो घाममा कसले भिडियो बनाउँछ, मोबाइल तातिएर टेरी तातिएर झन्डै फुट्यो है। त्यही कारणले म अब घर जाँदैछु। घर किन भन्दाखेरि अब पेन फेर्नलाई यो पेन नभएर टाउको लगाउनु पर्यो। मैले गीत सुन्दै काम गर्नु है त, लु स्पिकरमा गीत बज्दैछ, समाचार पनि बज्छ, समाचारमा खासै हामी गीत दिएको छौँ त्यसैले। लु मम्मी घाममा राम्रोसँगले काम गर्नु होला। म कति बनाएँ जाँड सुन्नु भएन, जाँड ल्याइदिनु पर्ने, त्यही कारण सुन्नु भएन। गीत बजिरहेको छ, कहाँ सुन्नुहुन्छ त, गाह्रो छ हौ साथीभाइहरू। गीत बजिरहेको छ, गीत सुन्दै मैले काम गर्नुहुँदैछ। म चाहिँ घर जानु छु। ममलाई एउटा त्यो गरिदिनु बिर्सेछु नि त, यो गीत अहिले चार्ज सकिन्छ होला, चार्ज लाउँदै गीत बजाइदिनु पर्यो, के गर्नु त अब। एकछिन साथीभाइहरू फेरि माथि पुग्नु पर्यो, फेरि यस्तो उकालो फेरि हिँड्नुपर्ने भयो। त्यता ए मेरो हजुर